महावीर एउटा महान गुरुले भनेथे कि तपाईँ आफ्नो साथी तपाईँ आफै हुनुहुन्छ र तपाईँ आफ्नो दुश्मन पनि तपाईँ आफै हुनुहुन्छ। कोही अरू मानिस न त हाम्रो साथी हो न त हाम्रो दुश्मन हो। हामीले केही कुराको लागि कोही अरूलाई दोष दिन नै मिल्दैन। महावीरले भन्छ, हामी यदि राम्रो बाटो लाग्यो भने हामी आफ्नो साथी हामी आफै छौँ र हामी यदि नराम्रो बाटो लाग्यो भने हामी आफ्नो दुश्मन पनि हामी आफै नै छौँ। यो कुरालाई एउटा इक्जाम्पलबाट सम्झौँ। जस्तै हामी कोही माथि रिसाउँदा या कसैमाथि रिस झार्दा यो पक्कै नै स्योर हुँदैन कि त्यसलाई दुःख पुग्छ या पुग्दैन, तर हामीले आफैलाई दुःख पुर्याएकै हुन्छौँ त्यो रिस झार्नभन्दा पहिला या त्यो रिस झार्ने बेला। यदि मैले महावीरलाई अहिले गाली दियो भने महावीरलाई कुनै दुःख पुग्दैन, तर त्यो गाली दिनमा मैले आफैलाई दुःख चाहिँ पुर्याएकै हुन्छु, म चाहिँ पीडामा पुगेकै हुन्छु। किनकि गाली शान्तिले दिन सकिँदैन। गाली दिनभन्दा पहिला आफूलाई जलाउन, आफूलाई रिस उठाउन जरुरी नै हुन्छ। जब त्यो रिस, पीडा, जलन एकदम आफूभित्र एकदम कुटेर भर्छ अनि मात्र त्यो गालीको रूपमा निस्किने हो। हामीले आफैलाई चोट नपुर्याइकन त्यो चोट अरूलाई पुर्याउन सक्दैनौँ। साँच्चैमा भन्ने हो भने हामीले जहिले पनि अरूलाई दुःख पुर्याउँदा त्योभन्दा पहिल्यै हामीले आफूलाई दुःख पुर्याइसकेको हुन्छ। यदि मेरो भित्र घाउ छैन भने मैले अरूलाई त्यो घाउ पुर्याउन सक्दिनँ। एकपटक सोचौँ त, हामी यदि कहिले एकदम रमाइरहेछौँ, एकदम खुसी छौँ, त्यो दिन हामीले कसैलाई गाली गर्छौँ त? गर्दैनौँ नि। गाली गरे पनि त्यो जोकको पात्रामा लिन्छौँ हामीले। गाली खाने मान्छेलाई पनि जिस्केको जस्तो लाग्छ, आफैलाई हाँसो उठ्छ त्यो बेला। कसैलाई गाली गर्न पनि एकदम ठुलो प्लानिङ गर्नुपर्छ, लामो प्रोसेसमा जानुपर्छ। हामीले थाहा नपाएकै मात्र हो। पहिला आफैलाई रिस उठाउनुपर्छ, नराम्रो नराम्रो कुराहरू सोचेर एकदम मनमा खोल्तोली ल्याउनुपर्छ। त्यो पीडाको भावनाहरू, पीडाको फिलिङ्सहरू, यति दुःख छ हामीलाई भनेर त्यो पहिला भित्र ल्याउनुपर्छ, अनि मात्रै त्यो पीडा पछि अरूलाई निकाल्न सक्छौँ, अरूमाथि पोख्न सक्छौँ। कुनै पनि बम फुट्नभन्दा पहिला त्यसको भित्र एकदम धेरै बारुद हुनुपर्छ, अनि मात्र फुट्ने हो। जब हामी अरूमाथि रिसाउँछौँ, रिस झार्छौँ, हामी आफैलाई दुःख दिन्छौँ, पीडा दिन्छौँ। बुद्धले नि यही कुरा भनेको छ, मान्छे एकदम पागल हुन्छ, अरूको गल्तीको लागि हामीले आफैलाई दुःख दिइरहेको हुन्छ। जस्तै तपाईँले मलाई गाली गर्नुभयो, गल्ती तपाईँको, तर मैले के गर्छु, म आफै रिसाउँछु, आफैलाई दुःख पुर्याउँछु, पीडा पुर्याउँछु र सजाय कसले पाउनेछ? मैले आफैले नै पाउनेछु।